म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु।
त्यही मादल भएपछि उसलाई भोको तिर्खा के पनि नलाग्ने, निन्द्रा पनि नलाग्ने, भात खान आइज भन्दा पनि त्यही बजाइबस्थ्यो। अनि त्यो मादल चुड्थ्यो, भत्किन्थ्यो, भाँच्थ्यो। त्यहाँदेखि रुएर चाहिँ ऊ धेरै झगडा गर्थ्यो।
हजुर।
अनि रुने कराउने, फेरि गोठाला जाँदाखेरि फेरि बनाएर ल्याइदिनु पर्ने। वयस अवस्थामा चाहिँ अब साथीभाइ भेला हुने आफ्नो दौतरीहरूसँग।
निकै रमाइलो हुने गर्थ्यो।
हजुर, निकै रमाइलो नै गरिन्थ्यो भनौँ। अब त्यतिको चाहिँ त्यो समय अनुसारको, अहिले जस्तो विभिन्न झिल्के गीतहरू थिएन।
हजुर।
ए धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, ए धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर खडा पारी नेपाली बन्न मन यो भन्नलाई।
हजुर, म उहाँहरूको साइला दाजु।
हजुर।
मेरो शुभ नाम सहरमान राई।
हजुर।
बसोबास भनेको यहाँ पथरी शनिश्चरी वार्ड नम्बर 2।
हजुर।
बुद्ध चोक।
हजुर, उहाँको त परिचय आइसकेको छ। यता जाउँ न हामी अन्तरे दाजुबाट।
हजुर, म रामभक्त राई, पथरी शनिसरे टोल चाहिँ यहाँ पारबङ टोल भन्छ।
हजुर। हजुर।
यहाँ बसोबास हामीहरू यहाँनिर बसेको हामी 36 सालदेखि।
हजुर।
पहिला चाहिँ पेल्टीमारीदेखि आएर 36 सालको फाँडनीमा हामी बसेको। अनि यस्तै के के गो यसो हामीहरूले चाहिँ देउसी भैलो खेल्दा खेल्दै यसो मादल बजाउन जान्यौँ होइन, अलिअलि साह्रै त जाने छैनौँ हामी।
हजुर।
सारङ्गी उहाँ फेट्नुहुन्छ, जन्तरे भाइ उहाँ अमित राई यसो गीत गाउनुहुन्छ, उहाँ सारङ्गी सरमान राईले अलिअलि बजाउँदै हुनुहुन्छ।
हजुर।
म यो मादल सादलमा
हजुर। ठिक छ, अब हामी ढिला नगरिकन एकैचोटि हजुरहरूको प्रतिभातिर नै छिरौँ। हजुरहरूले रिहर्सल पनि गर्दैछु भन्दै हुनुहुन्थ्यो, के कुन गीतमा रिहर्सल गर्दै हुनुहुन्थ्यो?
रिहर्सल भनेको हामीहरूले कम्ती कम्ती अब थोरै थोरै पुरानो पुरानो अलिअलि कुनै कुनै गीतहरू यसो मनमा आएको जति यसो हामी रिहर्सल गर्दै बसिरहेका छौँ।
हजुर, लु न त हजुरहरूको रिहर्सल सम्पूर्ण दर्शकहरूलाई सुनाइदिनुहोस् न त।
हस्।
हजुर।
शिरबन्दी शिरमा, शिरबन्दी शिरमा, मायाले छैन मन्दिरमा, छैन मन्दिरमा, मायाले गर्दा लै छैन मन्दिरमा। सिरीमा सीता, सिरीमा सीता, म गाउँ है गीत
काटिन्छ चिन्ता,
म गाउँ है गीत
काटिन्छ चिन्ता।
चरीछु चैले, चरीछु चैले,
4 नम्बर राम्रो निलैलाई ट्याम्के उचैले,
4 नम्बर
राम्रो निलैलाई ट्याम्के उचैले।
ट्याम्के उचैले, ट्याम्के उचैले।
हजुर, एकदमै राम्रो गीतमा रिहर्सल गर्दै हुनुहुँदो रहेछ हजुरहरूले। अब उहाँले एक्लैले गाएर तपाईँहरूले बजाउने कुनै त्यस्तो गीत रिहर्सल गर्नुभएको छ?
उहाँले गाउनेमा चाहिँ अलिकति सारङ्गी मिल्दैन, उहाँले नारायण गोपालको गीतहरू गाउनुहुन्छ,
हजुर हजुर, एकपटक ट्राई गरौँ न त है, उहाँको सिङ्गल आवाजमा हजुरहरूको वाद्यवादनमा एकपटक त्यो ट्राई गरौँ न है।
सिङ्गल गाउनुहुन्छ। अब मादल मिल्यो भने मादल बजाउने।
हजुर, सारङ्गी पनि मिलेसम्म यसो अलिअलि बजाउनुहोस् न है। ल सुरु गर्नुहोस् न। अब एकदमै उहाँको प्रतिभाको खोजी भइरहेको हुनाले गर्दा उहाँको आवाजलाई नै मात्र हामीले मुख्य प्राथमिकता दिएका छौँ।
मैले सोचेको
हजुर,
कुन गीत गाउनुहुन्छ अब तपाईँ नारायण गोपालको?
म नारायण गोपालको गीत
शीर्षक कुन गीत?
म त लाली गुराँस।
ल म त लाली गुराँस भएछु।
हजुर
दर्शकवृन्दहरूले पक्का यो गीतलाई पनि मन पराइदिनु हुनेछ। सुरु गर्नुहोस् न।
हुन्छ। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। हेरिदिने कोही भइदिए नानी भित्र फुलिदिन्छु, लगाइदिने कोही भइदिए, लगाइदिने कोही भइदिए, शिरमा पनि फुलिदिन्छु।
हजुरहरू दाजुभाइ चाहिँ कतिजना हुनुहुन्थ्यो? दाजुभाइ दिदीबहिनी?
हजुर, हामी सात भाइ मध्येमा अब अहिले हामी लगभग अहिले 3जना, हजुर हामी अहिले 4जना छौँ,
हामीहरू जम्मै 7 भाइ हो। 7 भाइमा अहिले काइँला भाइ चाहिँ यता परदेशतिर लागेको थियो पहिले नै, त्यो परदेशतिर यता कता अल्मलिनु भयो, अहिले हुनुहुन्न। यहाँ जम्मै 6 भाइ चाहिँ एकै ठाउँमा थियो।
हजुर
6 भाइ मध्येबाट अहिले 4 भाइ चाहिँ, 4 भाइ साइला म,
अहिले 4 भाइ छ
हजुर
अनि अन्तरे उहाँ, यहाँ जन्तरे अनि
हजुर
अनि कान्छा हुनुहुन्छ।
कान्छा, 4 भाइ चाहिँ अहिले यहाँ एकै ठाउँमा छौँ भन्दा हुन्छ।
हजुर
म चाहिँ अलिक परतिर बस्छु। अनि जेठा र माइला चाहिँ उहाँहरू चाहिँ स्वर्गीय भइसक्नुभयो, त्यस्तै छ।
हजुर हुन्छ है। जे होस्, अब केटाकेटी अवस्था पहिले हजुरहरू अब पाँच थरको फिरिममा बस्नुहुन्थ्यो है।
हजुर, 5 थरको।
फिरिममा बस्दाखेरिको त्यो केटाकेटी अवस्थाको रमाइलो क्षणहरू केही थिए हजुरहरूको? अब पात पनि बजाउनुहुन्थ्यो अरे उहाँले अघिल्लो कुराकानीमा पनि प्रस्तुत गर्नुभएको थियो।
हजुर हजुर,
हजुरहरू चाहिँ पात बजाउनुहुन्थ्यो हुन्न थियो?
म पात बजाउँछु अहिले पनि र बजाउँथेँ पनि।
हजुर हजुर
अनि भाइहरू भनेको चाहिँ जन्म चाहिँ पाँच थरमै हो, यो जन्तरे भाइको, अन्तरे भाइको पनि पाँच थरमै हो।
हजुर हजुर
र अलिकति हामीहरू चाहिँ 24 सालतिर मेरो बुबा मम्मीहरू यता मधेसतिर बसाइसराई झर्ने हुँदाखेरि म चाहिँ मम्मी बुबासँग यता झरेँ। अनि अन्तरे भाइ पहाडतिरै बस्नुभयो एक वर्ष।
हजुर
अनि जन्तरे भाइ चाहिँ हामीले 22 दिनको नानी पहाडबाट बसाइसराई हुँदा बोकेर लिएको हो।
हजुर उहाँलाई चाहिँ
त्यसले गर्दाखेरि अलिकति हाम्रो दौतर मिलेन, सँगै खेल्ने डुल्ने चाहिँ।
हजुर
तर भए पनि पछि पछि अब म चाहिँ साइला दाजु म धेरै जस्तो चाहिँ यिनीहरूसँग नै म यिनीहरू पनि मसँगै हुर्क्यो, मसँगै खेल्यो।
हजुर।
यहाँ मधेस झरेपछिकोहरू चाहिँ अब त्यस्तै त नि गाई गोठाला गयो, वस्तु गोठाला गयो, माछा मार्यो, अनि त्यस्तै।
हजुर।
अनि यो मेरो जन्तरे भाइ चाहिँ बालकैदेखि अलिकति के के जस्तो यस्तो गाउँ गाएको बजाएको अलिक सुन्नु खोज्थ्यो, हेर्नु खोज्थ्यो, अनि मादल बजाउनु खोज्थ्यो।
हजुर।
मादल थिएन घरमा।
हजुर।
अनि त्यहाँबाट म वस्तु चराउन चुलीतिर जान्थेँ।
हजुर।
अनि चुलीतिर त यो वनबास पाउँछ निकै ठुल्ठुलो, त्यो वनबासको मादल बनाएर म ल्याइदिन्थेँ।
हजुर। हजुर।
अनि त्यो मादल बजाइबस्ने। अहिले पनि त्यो मादल त्यो खालको बाँस भेट्दाखेरि त्यो मादल म बनाउनु पनि सक्छु, म बजाउनु पनि सक्छु र यसले पनि बजाउन सक्छ।
हजुर।
अनि त्यही मादल भएपछि उसलाई भोको तिर्खा के पनि नलाग्ने, निन्द्रा पनि नलाग्ने, भात खान आइज भन्दा पनि त्यही बजाइबस्थ्यो। अनि त्यो मादल चुँड्थ्यो, भत्किन्थ्यो, भाँच्थ्यो। त्यहाँदेखि रुएर चाहिँ ऊ धेरै झगडा गर्थ्यो।
हजुर।
अनि रुने कराउने, फेरि गोठाला जाँदाखेरि फेरि बनाएर ल्याइदिनु पर्ने मैले। अनि त्यसै गरेर यो भुल्थ्यो।
हजुर।
अनि अन्तरे भाइ पछिबाट मधेस एकै ठाउँमा भइयो, पेल्टीमारीमै एकै ठाउँ भएपछि ऊ चाहिँ अब एउटा हाम्रो बुवाले चाहिँ एउटा मादल पाल्नु भएको थियो घरमा।
हजुर।
अनि त्यो मादल बुवाले बजाउनुहुन्थ्यो। अनि त्यो मादल बजाएको हेरेरै उसले चाहिँ मादल बजाउन सिक्यो।
हजुर।
अनि चाडबाड आएपछि यिनीहरू हिँड्ने डुल्ने अलिक ठुल्ठुला भएपछि मैले अब साथी हुन्थेन, अलिक पातलो गाउँघर थियो, अनि देउसी खेल्नु जाउँ भैलो खेल्नु जाउँ भन्यो। अनि बुवाको मादल बोक्यो, अनि यो जन्तरे भाइ गाउने, अन्तरे भाइ बजाउने, म पनि के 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 अलिअलि गाइहिँड्थेँ।
हजुर।
अनि त्यस्तो गर्दै देउसी सेउसी खेल्दा खेल्दै अनि यस्तै अहिले यो अवस्था भइयो। अहिले जम्मै मेरो उमेर चाहिँ 68 वर्ष पुग्यो।
68 वर्षको हुनुभयो।
अनि अब मेरो त गाउने बजाउने समय पनि होइन, तर अहिले अब यस्तो महामारीहरू आइरहेछ र हामी जस्तो वयोवृद्ध र बालकहरूलाई चाहिँ छिटो भेट्ने, छिटो गृहस्थ पार्ने भन्ने कुराहरू पनि सुनिएको छ। त्यसमा मेरो चाहिँ एउटा सोचाइ के हो भने अब हामी जस्तो वयोवृद्धहरूलाई यस्तो महामारीले भेट्न सक्छ र हरेस गर्न हुँदैन, यसमा चाहिँ हिम्मत गर्नुपर्छ भन्ने खालको कुराहरू सुनिएको छ। त्यसले गर्दाखेरि अहिले हेरिरहनु भएको यो संसारभरिका वयोवृद्धहरू, मभन्दा धेरै वृद्धहरू हुनुहुन्छ, उहाँहरूको मनोबल बढोस् र आज आउनुभएको मिडिया मित्रहरूलाई सर्वप्रथम त म अघि मेरो मिस्टेक हो, धन्यवाद, स्वागत गर्न चाहन्छु।
हजुर। हजुर।
भने देशैभरिको वयोवृद्धहरूले चाहिँ यस्तो भाइरल यस्तो रोगहरूसँग उहाँहरूलाई लड्ने शक्ति होस् र उहाँहरूको आशीर्वाद मिडिया मित्रहरूलाई पनि यसरी मिलोस् र मिडिया मित्रहरू पनि उत्तरोत्तर प्रगति गरेर कुना कन्दरातिर यस्तो कुराहरू खोज्ने उहाँहरूको शक्ति होस् र उहाँहरूलाई सबै देशैभरिकोले फल्ना मिडिया भनेपछि चाहिँ सबैले मान्ने गरेको हजुरहरूको पनि नाम सुवास होस्। र मेरो चाहिँ अब हामी मेरो पिँढीको भाइ बहिनीहरूलाई यस्तो गाउने बजाउने अवसर मिलोस् र उहाँहरूको जोस जाँगर चलोस् भन्दै म चाहिँ यस्तै हो।
यतिका वर्ष पुग्दा पनि तपाईँहरूको जुन यो बाजा र आवाज साह्रै मिठो छ।
हजुर
वयस अवस्थामा चाहिँ कस्तो थियो होला झन्, त्यो चाहिँ अलिकति सुनाइदिनु न।
हजुर, वयस अवस्थामा चाहिँ अब साथीभाइ भेला हुने आफ्नो दौतरीहरूसँग, हजुर निकै रमाइलो नै गरिन्थ्यो भनौँ।
निकै रमाइलो हुने गर्थ्यो।
अब त्यतिको चाहिँ त्यो समय अनुसारको, अहिले जस्तो विभिन्न झिल्के गीतहरू थिएन, अनि त्यो एउटा दुईवटा गीतहरू मरिमरि खोजीमिली गरेर गाउनु पर्थ्यो।
हजुर हजुर।
अनि एउटै गीत तल्लो घरमा पनि त्यही गायो, माथिल्लो घरमा पनि त्यही गायो। त्यसो गरेर भए पनि हाहु गऱ्यो, नाच्यो, रमाइलो गऱ्यो साथीभाइहरूसँग। अनि त्यस्तो गर्दै हिँड्थ्यौँ। अनि बैसोमा हुँदाखेरि चाहिँ अब यसो सोल्टा सोल्टिनी भेट हुँदाखेरि एउटा अगाडिको धान नाच्ने चलन पनि थियो।
हजुर।
अनि त्यसमा चाहिँ दोहोरा उता उता सोल्टिनीहरूको पनि माइतीहरू पनि बस्ने, यता आफ्नो पनि चेलीहरू पनि बस्ने। अनि दोहोरा भेला भयो, 8, 10, 20 जना कतिजना हुन्छ। अनि यसो चियापानी खायो, अनि धान नाच्यो, रमाइलो गऱ्यो, यस्तै चुड्के गीतहरू के के गायो। त्यस्तै गरेर जिन्दगीहरू अहिले यहाँसम्म आइपुग्यो। त्यस्तै छ त्यो
झिल्के गीत भन्नुभयो, अब अहिले त निकै धेरै प्रकारका गीतहरू कस्ता कस्ताहरू आइरहेको छ होइन।
गीतहरू छन्। हजुर हजुर हजुर
अब झिल्के गीत भन्नुभयो होइन, त्यो झिल्के गीत चाहिँ कस्तो हुँदो रहेछ सुनाइदिनु न।
हजुर। झिल्के गीत चाहिँ अब मलाई त्यति आउँदैन, अब एउटा एउटा थियो, तिनीहरू बिर्साइ पनि।
एउटा यसो याद छ होला कुनै?
हजुर,
निकै रमाइलो हुन्छ है त्यो झिल्के गीतमा।
झिल्के गीत भनेको चाहिँ अब यो गाइनेहरूले गाइहिँडेको मैले सुनेको थिएँ, तर धेरै अगाडि सुनेको र त्यो गीतहरू गाइएन पनि।
हजुर। अनि
अब फेरि तपाईँहरूको गीततिरै जाउँ न।
एउटा गीत कुनै
गाइदिनुहोस् न।
बतासेको डाँडै डाँडा उजुराको बाले हौ रक्सी तिन पाने, उजुराको बाले हौ रक्सी तिन पाने। भैरी गाउँको पातलीलाई ल्याउनु भन्थे बाले हौ ज्यानसँग जाने नजाने, ल्याउनु भन्थे बाले हौ यो ज्यानसँग जाने नजाने। एक्ली छोरी माइत घर बसेकी छु ठाँटले हौ रक्सी तिन पाने, बसेकी छु ठाँटले हौ रक्सी तिन पाने। केटी रोज्दै हिँड्दा रहेछौ हजुरबाको आँटले हौ यो ज्यानसँग लाने भए किन नजाने, लाने भए किन नजाने। एक्लो छोरो खेतीपाती सम्पत्ति निभाएको हौ रक्सी तिन पाने, सम्पत्ति निभाएको हौ रक्सी तिन पाने। म पनि त कमको छुइनँ, सपट मात्रै पाएको हौ यो ज्यानसँग जाने नजाने, सपट मात्रै पाएको हौ यो ज्यानसँग जाने नजाने। उठाले घरसै काट्यो बिर्कुनाको तिलके हौ रक्सी तिन पाने, बिर्कुनाको तिलके हौ रक्सी तिन पाने। मान्छे हेर्दा सोझो सोझो निकै छु झिल्के हौ यो ज्यानसँग लाने भए किन नजाने, निकै छु झिल्के हौ लाने भए किन नजाने, यो ज्यानसँग जाने नजाने, लाने भए किन नजाने।
हजुर, एकदमै तिनैजनासित एकदमै राम्रो प्रतिभा रहेको छ। उहाँहरूको प्रतिभा हामी यो पनि सामाजिक सञ्जालहरू मार्फत प्रस्तुत गर्नेछौँ।
नमस्कार।
त्यस्तै अहिलेसम्म हजुरहरूले वाद्यवादनदेखि लिएर भोइसमा साथ दिनुभयो, हाम्रो मिडियाको स्क्रिन मार्फत हजुरहरूको प्रतिभालाई प्रस्तुत गर्न पाइयो। जाँदा जाँदै हजुरहरू सम्पूर्ण यो भिडियो हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
यो अहिले यो भिडियोलाई हेरिरहनु भएको देशभरि संसारभरि हाम्रा दर्शक मित्रहरूलाई यो हामीले एउटा सानो सानो छोटो मिठो भनौँ एउटा गीतहरू गाइयो, बाजा बजाइयो, धेर थोर अब यसमा उहाँहरूले अहिले हेरिरहनुभएका दर्शक मित्रहरूले अलिकति हेरिदिनु होला, सुनिदिनु होला र आज पाल्नुभएको मिडिया मित्रहरूको मिडियालाई हेरिदिनु होला र उहाँहरूलाई यसो मन पर्यो भने एउटा सेयर पनि गरिदिनु होला भन्ने हामी चाहिँ एउटा उहाँहरूलाई आशा राख्छौँ।
हजुर, जाँदा जाँदै हजुर हाम्रो अहिले एकदमै चर्चामा रहनुभएको बाजेलाई चाहिँ के भन्न मन छ?
म यहाँ मिडियाबाट आउनुभएको सम्पूर्ण यहाँ आउनुभएको दर्शकवृन्दहरूलाई र सम्पूर्ण मिडियाबाट आउनुभएको सम्पूर्ण साथी पत्रकार साथीहरूलाई म शुभकामना दिन चाहन्छु।
पुरा आकारमा
उहाँबाट यत्रो दुःख पाएर आइदिनु भएकोमा पनि म सम्पूर्ण शुभकामना दिन चाहन्छु। र मेरो गीतको क्षेत्रहरू र मेरो गीतको कुराहरूको क्षेत्रहरू पनि अब यहाँहरूले सुनिसक्नु भएको होला र त्यसको लागि यहाँसम्म धाएर आइदिनु भयो मिडिया साथीहरू, पत्रकार साथीहरू। र पत्रकार साथीहरूलाई एउटा के सुनाउन चाहन्छु। ए धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, ए धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर खडा पारी नेपाली बन्न मन यो भन्नलाई। ओ धेरै छ गर्नु स्वदेशको सेवा नेपाली बन्नलाई, शिर खडा पारी नेपाली बन्न